बजेट भाषण त आयो, के बुझियो के बुझिएन थाहा भएन भने आजको यो भिडियोबाट धेरै कुराहरू बुझिन्छ। सो भाषण होइन, प्र्याक्टिकल एजुकेसनतिर लागिहालौँ अनि बुझौँ कि यो बजेटले हाम्रो जीवनमा कहाँ कहाँ कसरी छुन सक्छ। डिजिटल पेमेन्टमा लाग्दै आएको 13% भ्याट जुन अहिले हटेको छ, अब इन्टर ब्याङ्क फन्ड ट्रान्सफर गर्दा भने थप 13% भ्याट चाहिँ तिर्नु पर्दैन। अर्थात् अहिले एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदा भ्याट सहित 11.3 चार्ज लाग्थ्यो भने अब भ्याट हटेर पहिलाको जस्तै मात्र 10 लाग्ने भएको छ। युवा पुस्ता स्पेसली जेनजीहरूलाई उद्यमशील बनाउनको लागि गभर्मेन्ट, युनिभर्सिटी र प्राइभेट सेक्टरको सहकार्यमा इन्क्युबेसन सेन्टर सञ्चालन हुने भनिएको छ। 3% इन्ट्रेस्ट रेटमा उपलब्ध हुने स्टार्टअप सहुलियत पूर्ण कर्जाको लागि 73 करोड चाहिँ अलटमेन्ट पनि भएको छ। नेपाली नागरिकले विदेशी कम्पनीलाई प्रविधि अथवा स्पेसल प्रकृतिको ज्ञान वा सेवा उपलब्ध गराए बापत स्वेट सेयर या स्वेट इक्विटी चाहिँ लिन पाउने कानुनी व्यवस्था गर्ने भनिएको छ। 10 करोडसम्म टर्नओभर भएको स्टार्टअप बिजनेसहरूलाई चाहिँ 5 वर्षसम्म इन्कम ट्याक्स छुट हुने भनेर भनिएको छ। बट फेरि बजेटले यो भने पनि कस्तो किसिमको लागि चाहिँ स्टार्टअप भन्ने भनेर इन्कम ट्याक्स डिपार्टमेन्टले या त्यसमा चाहिँ केही क्ल्यारिटी दिएको भने चाहिँ छैन। अनि केही इम्पोर्ट गरेर बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ इम्पोर्टको लागि चाहिँ एउटा एक्जिम कोड भन्ने चिज लिनुपर्छ, जसको लागि ब्याङ्क ग्यारेन्टी 3 लाख राखेर मात्र पाइन्थ्यो। अब भने त्यो 3 लाख ब्याङ्क ग्यारेन्टी राख्नु नपर्ने भनेर निर्देशन आएको छ। स्टुडेन्ट हुनुहुन्छ भने हप्ताको 20 घन्टा चाहिँ मिनिमम स्यालेरी सहित कमाउँदै पढ्ने खालको कार्यक्रम सञ्चालन गर्ने भनेर भनिएको छ। उच्च शिक्षा लिन नसकेसम्म युवाहरूलाई चाहिँ सिपमूलक तालिम दिएर उद्यमशील बनाउने अर्को राम्रो कुरा पनि यो बजेटमा राखिएको छ। यसको लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 26,900 युवालाई 6 महिनाभन्दा बढी अवधिको तालिम दिने भनिएको छ। इन्फर्मेसन टेक्नोलोजीमा बेस्ड इन्डस्ट्री अनि होटल तथा रिजोर्टहरूलाई चाहिँ विशेष उद्योग अर्थात् स्पेसल इन्डस्ट्रिजको जस्तो same tax and electricity tariff exemptions दिएको छ। सूचना प्रविधि सेवा अर्थात् इन्फर्मेसन टेक्नोलोजी रिलेटेड सर्भिस चाहिँ बाहिर एक्सपोर्ट गरेर प्राप्त हुने इन्कममा लाग्ने ट्याक्समा 75% छुट दिएको छ। यसको साथसाथै नेपालमा नै बसेर विदेशमा information technology related service export गर्ने व्यक्तिको इन्कममा 5% मात्र फाइनल इन्कम ट्याक्स लाग्ने भएको छ। अहिले संसारभरका देशको फोकसमा भएको एआई र मसिन लर्निङको रिसर्च र डेभलपमेन्टको लागि नेपालमा पनि प्राइभेट सेक्टरसँग पार्टनरसिप गरेर एआई सेन्टरको स्थापना गर्ने भनिएको छ। अनि कुनै पनि नेपाली इन्डस्ट्रीले आफ्नो एक्सपोर्ट अर्निङको 25% चाहिँ नेपाल बाहिर इन्भेस्ट गर्न मिल्ने भएको छ, तर त्यहाँबाट कमाएको प्रफिटको भने 50% चाहिँ फेरि नेपाल ल्याउनु पर्ने कन्डिसनमा। कुनै व्यक्तिले एक वर्षमा एक पटक एक ठाउँमा केवाइसी डिटेल्स भर्ने र त्यो डिटेल्सलाई राष्ट्रिय परिचय पत्रमा लिङ्क गरेर आवश्यक पर्ने निकायले अनलाइनबाट नै केवाइसी डिटेल प्राप्त गर्ने व्यवस्था डेभलप गर्ने भनेर चाहिँ कुरा यो बजेटमा भनिएको छ।
यो विषयमा अरू डिटेलमा बुझ्न मन छ भने हाम्रो युट्युब च्यानल आइडिया प्रणर नेपालमा यसको फुल भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।